जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त सज्जन, यस्ता शुभ सपनाहरू कसैलाई पनि भुलेर पनि नसुनाउनु होला। आज म यस भिडियोको माध्यमबाट हजुरहरूलाई शुभ सपनाहरूको बारेमा जानकारी दिन उपस्थित भएको छु। यदि तपाईले राति सुतेको बेलामा यस्ता सपनाहरू देख्नुहुन्छ भनेदेखि तपाईले बुझ्नुहोस् कि तपाईको आउने आगामी दिनमा अब सुखका दिनहरू आउँदैछन्, तपाईलाई जताबाट पनि राम्रो हुँदैछ। तपाईले कुनै त्यस्ता दुःख, कष्ट, बाधा, अर्चनहरू भोगिरहनु भएको थियो भनेदेखि यस्ता शुभ सपनाहरूले तपाईलाई के संकेत गर्दछ त भन्दाखेरि तपाईको आउने आगामी दिनहरू अब सुखमय हुनेछ। अब त्यो आफूले भोगिरहेको दुःख कष्टहरू चाहिँ जाँदैछ। आउने आगामी दिनमा माता लक्ष्मीको विशेष कृपा, धनको घरमा चाहिँ नि वर्षा हुनेदेखि लगायत हजुरका विभिन्न कामहरू रोकिएका थिए भनेदेखि पनि ती कामहरू बन्दै जानेछन्, सुखका दिन आउँदैछन् भनेर सपनाले संकेत गर्ने गर्दछ। र यस्ता शुभ सपनाहरू यदि हजुरले देख्नुभयो भनेदेखि अरू अन्य व्यक्तिलाई भने हजुरले भुलेर पनि सुनाउनु हुँदैन। अब यस्ता शुभ सपनाहरू के के हुन् त यो जान्नका लागि भिडियो सुरु गर्नुभन्दा पूर्व हजुरहरू सबैलाई धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनु भएको छैन, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस धार्मिक चिन्तन परिवारमा जोडिनु होला, च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला र छेउमा रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसनमा अन गरिदिनु भयो भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। प्रिय भक्त सज्जन, आउनुहोस् सुरु गरौँ आजको प्रस्तुति। पहिलो नम्बरमा के रहेको छ त भन्दाखेरि यदि हजुरले सपना पनि चार प्रकारका हुन्छन्, चार प्रहर भनेर हामीले मान्ने गर्दछौँ। यदि तपाईले सुत्ने बित्तिकै सपना देख्नुहुन्छ भनेदेखि यसको कुनै फलित हुँदैन भनेर स्वप्न शास्त्रमा वर्णन गरिएको छ। तर हजुरले बिहान उज्यालो हुने बेलामा 2 देखि 4 बजेको बीचमा यदि हजुरले यो समयमा सपना देख्नुभयो भने त्यो सपना भनेको तत्काल फलित हुन्छ भनेर स्वप्न शास्त्रमा पनि वर्णन गरेको छ। र यदि हजुरले यस्तो सपना देख्नुभयो भने तपाईले बुझ्नुहोस् कि अब आउने दिन तपाईको सुखमय हुँदैछ भनेर हजुरलाई संकेत दिइरहेको हुन्छ यी सपनाले। के सपना हो त त्यस्तो भन्दाखेरि हजुरले राति सुतेको बेला यदि आफ्ना पूर्वजहरू पितृहरू सपनामा देख्नुभयो भने यो अत्यन्तै शुभ मानिन्छ, यो अत्यन्तै राम्रो मानिन्छ। यदि तपाईहरूसँग राति सपनामा पितृहरू आएर कुरा गरेको, हाँसी खुसी रहेको, मजाले बोलचाल गरेको, होइन, विभिन्न त्यस्ता बोलचाल गर्ने हाँसी खुसी देख्नुभयो भने यो अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। अब तपाईको आउने दिन सुखमय हुँदैछ, तपाईलाई विशेष पितृहरूको कृपा आशीर्वाद बनिरहेको छ भनेर संकेत दिइरहेको हुन्छ। तर अर्को एउटा कुरा के छ भनेदेखि यदि सपनामा पितृ आएर रिसाएर, होइन, हजुरहरूसँग रिसाएको, झगडा गरेको विभिन्न त्यस्ता देख्नुभयो भने यो फेरि अशुभ मानिन्छ, यो अत्यन्तै नराम्रो संकेत मानिन्छ। यदि पितृहरू सपनामा आएर रिसाउँदछन् भनेदेखि यो भने तपाईलाई शुभ मानिँदैन, अशुभ मानिन्छ। हजुरले विशेष पितृको चाहिँ नि सेवा गर्नुपर्ने हुन्छ, श्राद्धहरू गर्नुपर्ने हुन्छ, तर्पण आदि गर्नुपर्ने हुन्छ, औँसीमा सिराहरू, अन्नदानहरू, ब्राह्मण आदिलाई चाहिँ नि दानहरू गर्नुपर्दछ। यसो गर्दाखेरि पितृहरू प्रसन्न भएर तपाईलाई राम्रो कृपा आशीर्वाद बनाउने गर्दछन्। भने अब हामी जानौँ दोस्रो नम्बरमा। दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि कुनै भँगेरा, भँगेरी चरो भन्ने हुन्छ नि, त्यस्तो सपनामा देख्नुभयो भने यो पनि अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। तपाईका अब जति पनि दुःख कष्ट तपाईले भोगिरहनु भएको थियो, धनको अभावदेखि लिएर विभिन्न कामहरू रोकिरहेका थिए, विभिन्न कामहरूमा बाधाहरू आइरहेको थियो भनेदेखि यस्ता चराहरू तपाईले सपनामा देख्नुभयो भने अब आउने आगामी दिन तपाईको राम्रो बित्दैछ, सुखमय समय आउँदैछ भनेर संकेत दिइरहेको हुन्छ। अब हामी जानौँ तेस्रो नम्बरमा। तेस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि हजुरले यदि भगवान शंकरको शिवलिङ्ग देख्नुभयो, शिवलिङ्गमा जल चढाइरहेको देख्नुभयो भने यो पनि अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ, शुभ मानिन्छ। तपाईको आउने आगामी दिन अब सुखमय बित्दैछ, तपाईका विभिन्न कामहरू बन्दैछन्। त्यस्ता कुनै तपाईले समस्याहरू भोगिरहनु भएको थियो, नराम्रो समय तपाईको गुज्रिरहेको थियो भनेदेखि यदि तपाईले सपनामा शिवलिङ्ग देख्नुभयो भने अब तपाईको राम्रो समय आउँदैछ, राम्रो समयको अब तपाईलाई प्रतीक्षा रहेन भनेर यस्तो संकेत दिइरहेको हुन्छ। यो पनि अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। तर एउटा कुरा सधैँ ख्याल राख्नुहोला, ध्यान राख्नुहोला, हजुरले यस्ता शुभ सपनाहरू अन्य व्यक्तिलाई भने भुलेर पनि नसुनाउनु होला। अब हामी जानौँ चौथो नम्बरमा। चौथो नम्बरमा के रहेको छ त भन्दाखेरि यदि कुनै देवी देवताको दर्शन गरेको, कुनै पनि भगवती आमाको अथवा भगवानको कसैको पनि दर्शन गरेको देख्नुभयो भने यो पनि अत्यन्तै अत्यन्तै शुभ मानिन्छ। तपाईलाई स्वयं भगवानको कृपा आशीर्वाद छ भन्ने चाहिँ नि बुझिन्छ। तपाई हामीले बिहान साँझ भगवानको पूजा नित्य गर्ने गर्दछौँ। धर्ममा आस्था राख्ने तपाई हामीले अवश्य नै एक दिन न एक दिन भगवानको त्यस्तो भगवानको दर्शन गरेको सपना देख्नु यो भन्दा ठुलो भाग्य त कुनै पनि हुँदैन। अब तपाईका दुःखका दिन सकिए, सुखका दिन आउँदैछ भनेर संकेत दिइरहेको हुन्छ। अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। तर हजुरले सदैव एउटा कुरा चाहिँ के ख्याल राख्नु पर्यो भने अन्य व्यक्तिलाई भने सुनाउनु हुँदैन। यदि तपाईले अन्य व्यक्तिलाई सुनाउनु भयो भने त्यो सपनाको फल तपाईलाई प्राप्त हुँदैन भनेर शास्त्रमा पनि वर्णन गरिएको छ। अब हामी जानौँ पाँचौं नम्बरमा। पाँचौं नम्बरमा गौ मातालाई देख्नु पनि अत्यन्तै अत्यन्तै राम्रो मानिन्छ। गौ माता भनेको 33 कोटी देवी देवताको वास हुन्छ हाम्रो गौ मातामा। स्वयं माता लक्ष्मी स्वरूप भनेर पनि तपाई हामी हिन्दू धर्मावलम्बीहरूले पूजा गर्ने गर्दछौँ। यदि तपाईले सपनामा गौ माता देख्नुभयो भने तपाईलाई विशेष माता लक्ष्मीको कृपा आशीर्वाद छ भन्ने पनि संकेत दिइरहेको हुन्छ। र विपानामा पनि तपाईको घरको अगाडि कोही गौ माताहरू आउनुभयो भने तपाईले केही न केही रोटीहरू अथवा फलफुल के छ त्यो खान दिनुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। यसले माता लक्ष्मी प्रसन्न रहने गर्नुहुन्छ र तपाईका त्यस्ता कुनै ग्रहहरू खराब थिए भने पनि ती ग्रहहरू पनि निवारण भएर जानेछन्। गौ माता घरमा आउनु पनि शुभ मानिन्छ, अत्यन्तै राम्रो मानिन्छ। प्रिय भक्त सज्जन, आजको जानकारी हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र फेरि म पुनः अर्को भिडियोमा पुनः हजुरहरूसँग भेट्नेछु। त्यस्ता कुनै जिज्ञासा, मनमा लागेका प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ, त्यसको उत्तर अवश्य नै हामीले दिनेछौँ भन्दै मलाई पनि यस भिडियोबाट बिदा दिनुहोस्। अर्को भिडियोमा पुनः भेट्नेछु। जय श्री राधे, जय श्री कृष्ण।